नमस्कार प्रियजन, म दिपेन्द्र राई उपहार र आज फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु र आज पनि मसँग एउटा कथाको कोसेली रहेको छ र अब सोझै कथा सुनौ, त्यसपछि मात्र अन्य कुरा गरौँ है त। र कथाको शीर्षक रहेको छ अदृश्य व्यथा र कथा यस प्रकार रहेको छ। रमेशको परिवार बिहानीको काममा व्यस्त छ। उनको स्वास्नी नानीहरूको टिफिन बनाउन भनी किचनमा हतार हतार गरिरहेछन्। नानीहरू यताउता के के खोज्दै घरभरि दौड लगाइरहेछ। रमेशको बुढी आमा एक कुनामा चेयरमा बसेर कहिले एउटालाई हेर्दै कहिले अर्कोलाई हेर्दै के खोजेको भन्दै जान्न उत्सुक छन्। बिचरा बुढी मान्छे हिँडडुल गर्न साह्रै नसक्ने भइसक्नु भएको छ। रमेश आफ्नो अफिसको फाइलहरू मिलाउनमा व्यस्त छन्। सायद बिहानीको दिनचर्या यस्तै हुने गर्छ प्राय प्राय अफिसमा काम गर्ने परिवारको। उनको सानो परिवार, बुढी आमा, बाबा धेरै अघि नै स्वर्गवास हुनुभएको, त्यसपछि घरको मुख्य भई सबै जिम्मेवारी निभाउँदै रमेश एउटा प्यारो छोरा, जिम्मेवार लोग्ने अनि प्यारो बाबाको भूमिका निभाइरहेको थियो। तीबाहेक परिवारमा उनको धर्मपत्नी जो सबैको ख्याल राख्ने अनि दुई प्यारी प्यारी छोरीहरू जो अब त निकै ठुली ठुली भइसकेकी छिन्। अब एउटा छोरा जन्माइहाल भनेर कैयौँचोटि उनको आमाले भने तापनि आजकल भन्न छाडेकी छन्। छोरी पनि छोराभन्दा कम हुँदैन, हामीले संस्कार पो राम्रो दिनुपर्छ त भन्ने गर्थे रमेश।
लु लु, छिटो गर त केटीहरू।
दुई छोरी आफ्नो स्कुलको लुगा लगाइसकेर ब्रेकफास्ट खान मेजमा बसे।
बाबा आउनुहोस् है छिटो, हामीलाई एसेम्ब्ली ढिलो हुन्छ।
सानी छोरीले उनको बाबालाई आवाज लगाइन्। रमेश पनि हस्याङ पस्याङ सबै तयार गरी आएर मेजमा बसे अनि खाना लिन थाले।
बाबा, पर्सि त हाम्रो प्यारेन्ट्स मिटिङ छ है स्कुलमा, तपाईँलाई मेसेज त आएको होला नि।
ठुलो छोरीले उनको बाबालाई याद दिलाए। ए, म त बिर्सिरहेको, ल ल अफिसमा मिलाएर आउँछु म, रमेशले छोरीलाई आश्वासन दिए। बात गर्दै सबैले बिहानीको नास्ता सकिएपछि आफ्नो आफ्नो ब्यागहरू उठाएर हिँड्ने तर्खर गर्न लागे।
फेरि चाबी बिर्सिन्छ है बाबाले, अनि तलबाट कराउनलाई।
रमेशको स्वास्नीले स्वास्नीकै भाषामा सम्झाइन्। ए, झन्डै बिर्सेछु भन्दै चाबी आफ्नो गोजीमा लगाउँछ रमेशले। समय भइसकेको हुनाले बाबा छोरीहरू बाहिर निस्कन्छन्।
बाई आमा, बाई बोजू।
रमेशले गाडी अलिअलि धुलो पुछेर स्टार्ट गर्छ। तिनैजना अब बिस्तारै त्यहाँबाट ओझल हुन्छ। रमेशको स्वास्नी पारोले आँखाले देखेसम्म हेरिपठाए। सानो परिवार अनि आमाले नातिको चाह गरे पनि रमेशले छोरीमा नै सन्तोष गरे। छोरीलाई नै म राम्रो पढाउँछु, राम्रो संस्कार दिन्छु, राम्रो मान्छे बनाउँछु भन्ने सोच लिएको रमेशले त्यति चासो राखेन आमाको कुरामा। आजकल आमाले पनि कुरा गर्न नै छाडेका छन्। रमेशलाई आफ्नो छोरीहरूमाथि धेरै गर्व छ, किन नहोस् पनि। ठुलो छोरी यसपालि फाइनल एक्जाम सकेर कलेज जान्छन्। आजसम्म कहिले सेकेन्डसम्म आएकी छैनन्। सानो छोरी पनि 10 कक्षामा पढ्दैछिन्। सबैले ईर्ष्या गर्ने गर्छन् दुवै देखेर, धेरै संस्कारी। बाबाआमाले दुःख सुख सबै देखाउँदै हुर्काएको दुवैलाई निकै ज्ञानी छन् दुवै। स्कुलमा छोरीहरू पुर्याइराखेर रमेश अफिसतर्फ लाग्छ। धन्न एसेम्ब्लीभन्दा अघि आइपुगेछ आज, नत्र जामले निकै भुल्याउने सधैँ। आज नानीहरूको स्कुलमा प्यारेन्ट्स मिटिङ। रमेश अफिसबाट ब्रेक लिएर स्कुल पुग्छ। सबै नानीहरूको विषयमा स्कुलका प्रधान अध्यापकले एकपल्ट ब्रिफ गर्छ अनि आफ्नो स्कुल टिचरले नानीहरूको प्यारेन्ट्सलाई नानीहरूको विषयमा भन्छ। क्लास टिचरले रमेशलाई उनको छोरी विषय भन्दा उनको छोरी क्लासको सबैभन्दा इन्टेलिजेन्ट नानी अनि राम्रो स्वभाव भएकी बताउँछन्। रमेश आफ्नो छोरीको विषय सुनेर गदगद हुन्छ, गर्व गर्छ आफ्नो छोरीहरूप्रति। यसपालि फाइनलमा सबै आमा बाबाले पनि नानीहरूको मनोबल बढाइदिनुहोस् भनेर क्लास टिचरले सबैको आमा बाबालाई बिन्ती गरेपछि प्यारेन्ट्स मिटिङ सकिन्छ। नभन्दै फाइनल इक्जाम सकिएर रिजल्ट पनि आउँछन् अनि रमेशको ठुलो छोरी सधैँ क्लासको अब्बल मात्र नभएर जिल्लाकै टप आउँछ। रमेशको परिवारको खुसीको ठेगाना रहँदैन। आफ्नो आफन्त, गाउँ छिमेक सबैले बधाई दिन आउँछ। स्कुलको पनि नाम रोशन गरे पनि स्कुलले छोरीलाई सम्मान गर्छ। ठुली छोरी अब कलेज जान थालेकी छिन्। समय बित्दै जान्छ। ठुली छोरी अब दोस्रो वर्ष कलेजको। कलेजबाट घर टाढा भएकाले ठुलो छोरी कलेज नजिकै कमरा लिएर बसेकी 2 साल भइसकेको छ। साथीहरूसँग मिलेर बसेको पहिला पहिला त निकै गाह्रो मान्ने, तर अब त बानी भएछ। रमेश अनि उनकी स्वास्नी बेला बखत जाने गर्थे भेट्न अनि छुट्टीमा छोरी घर आउने गर्थे। अहिले निकै दिन भएको थियो रमेश अफिसको कामले गर्दा ठुलो छोरीलाई भेट्न जान सकिरहेको थिएन। ठुलो छोरीको पनि आजकल फोनहरू आउन निकै कम भएको थियो। फोनमा बात गर्दा पनि कता कता अल्मलिएको जस्तो बात गर्ने भएको थियो छोरी। सोद्धा केही भएको छैन भने जवाब दिन्थे। सायद पढाइको प्रेसर होला भनी रमेश र उनकी स्वास्नी कुरा गर्ने गर्थे। रमेश आज निकै व्यस्त थिए अफिसमा। भोलि सेन्ट्रलबाट ठुलो अफिसर भिजिटमा आउने। यदि राम्रो गरी प्रोग्राम सबै सेट भए उनको प्रमोसन पनि पक्का पक्की थियो। सबैले भोलिको लागि बधाई साथै शुभकामना आज नै दिएका थिए। रमेश पनि कामको प्रेसर नै भए पनि भोलिको प्रमोसन सम्झेर तन्दुरुस्त भएर सबै मिलाइरहेका थिए। भोलि उनको अफिस बाबुदेखि प्रमोसन भएर एडिसनल डाइरेक्टरमा पदोन्नति हुने दिन। सबै तामझाम मिलाई घर जाने तर्खर गर्दै बाहिर निस्कन खोज्दा देख्छ बाहिर मुसलधारे पानी परिरहेको थियो। दगुरेर रमेश गाडीभित्र पस्छ। आज अफिसमा निकै व्यस्त भएकोले फोनसम्म हेर्न भ्याएको थिएन रमेशले। फोन निकालेर हेर्दा मिस कल अनि म्यासेजहरू थुप्रै आएका रहेछन्। एक एक गर्दै हेर्दै जाँदा ठुलो छोरीले पनि म्यासेज गरेकी रहेछन्। म्यासेज खोलेर जस्तो पढ्न लागे रमेशको होस उडे जस्तो भयो, सपना जस्तो, कतैबाट ठुलो वस्तुले शरीर थिचे जस्तो। म्यासेज थियो।
पापा, I'm so sorry. म तपाईँको राम्रो छोरी बन्न सकिनँ। मलाई सकेसम्म माफ गरिदिनुहोस् है पापा। अब म बिहा गर्दैछु because I'm pregnant. र तपाईँलाई तपाईँको प्यारो छोरीकोबाट धेरै धेरै सम्झना र माया छ है सधैँ पापा। I'm so sorry papa.
त्यसपछि रमेशले अघिको म्यासेज पढ्न सकेन। रमेशको हात खुट्टा सबै सुन्न भएर आयो। शरीर काप्न थालेको जस्तो भान भयो। दिमाग शून्य भएर गयो। धेरै बेर फोन घरिघरि हेरिबसे अनि घोप्टिएर रोए। छोरीलाई फोन लगाउन खोज्दा फोन स्विच अफ बताए। अब यो कुरा स्वास्नीलाई कसरी बताउँ? उनी त सुनेर बेहोस मात्र होइन, मर्न पनि सक्छ हार्ट एट्याक भएर। धेरै समयपछि रमेशले गाडी स्टार्ट गर्छ। झरी अझ जोड गरी परिरहेको छ, मानौ रमेशसँग प्रकृति पनि रोइरहेछ। रमेशले बिस्तारै गाडी अघि बढाए। पानी झरीसँगै रोएको कसैले नदेख्ने गरी गाडी अघि बढिरह्यो। कहाँ जाँदैछ सायद रमेशलाई पनि थाहा भएन। र प्रियजन, यहाँ कथाको अन्त हुन्छ, तर यो कथाले कहीँ कहीँ कसैको जीवन अनि दिनचर्यालाई अवश्य पनि छोएको हुन सक्छ। यो कथा आजको हाम्रो समाजभित्र घटिरहने घटनाहरूसँग आधारित छ र विशेष म यो कथाको माध्यमले हाम्रो युवा भाइ बहिनीहरूलाई सन्देश दिन चाहन्छु कि हामीलाई हाम्रो प्यारेन्ट्सले सधैँ आफ्नो सपना तपाईँहरूमा देख्ने गर्छ। आमा बाबाले पाउन नसकेका हरेक कुरा तपाईँहरूलाई दिन चाहन्छ। तपाईँहरूको सबै डिमान्ड्सहरू फुलफिल गर्ने हरदम कोसिस गरिरहनु भएको हुन्छ। चाहे त्यसको निम्ति उनीहरूले आफ्नो कैयौँ इच्छाहरूलाई तिलाञ्जली किन दिन नपरोस्, तर आफ्नो छोराछोरीको सपना नटुटोस् भनी जहिले पनि प्रयासित हुने गर्दछन्। यसैले प्रिय युवा भाइ बहिनीहरूलाई म यस च्यानलको माध्यमले यही सन्देश दिन चाहन्छु कि सधैँ आफ्नो आमा बाबाको सपनालाई रेस्पेक्ट गर्ने गर्नुहोस्, उहाँको फिलिङ्सलाई रेस्पेक्ट गर्ने गर्नुहोस्। धेरै कुरा गर्न नसके पनि कमसेकम उनीहरूको मन दुखाउने काम नगर्नुहोस्। जसरी तपाईँलाई हुर्काउनमा बढाउनमा उहाँहरूले आफ्नो मेहनत लगाएको छ, त्यो कुरालाई, उहाँहरूको मायालाई सधैँ कदर गर्ने गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँलाई यदि नराम्रो कुरा या आदत लाग्न थालेको छ भने पनि छोड्ने शक्ति मिल्छ। परिवार दरिलो छ भने संसारको कुनै कुराले हामीलाई जित्न सक्दैन। यो कुरा सधैँ याद राख्नुहोस्। हवस् त प्रियजन, आजको यो कथा कस्तो लाग्यो मलाई अवश्य लेखी पठाउनुहोला अनि मन परे सेयर अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर चाँडै आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हजुरको समय धेरै शुभ होस्।